नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule, Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र आजको कक्षा रहेको छ EPS topic text book अन्तर्गतको लेसन 34 यानि कि सामसिप सागवा। सामसिप सागवाको टपिक रहेको छ आगी ओसुल सम्मुल हनङ्गे अत्ययो, बच्चाको कपडा उपहार दिँदा कस्तो हुन्छ भन्ने टपिक रहेको छ। र हामीले योभन्दा अघिल्लो दिनको कक्षामा यस पाठमा रहेका महत्त्वपूर्ण अहुई सम्बन्धी खुरिम सँगसँगै लिसनिङका प्रश्नहरूलाई हल गरेका थियौँ भने आजको कक्षामा हामीले रिडिङका प्रश्नहरूलाई हल गर्नेछौँ। इल्की यानि कि रिडिङ, यो रिडिङलाई सुरु गर्नुभन्दा पहिला यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, यानि कि यस्तै किसिमका भिडियोहरू आउने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन आउनेछ भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। इलवन बुथ साम्बन फिनखाने थुरखाल खाजाङ आल्माजन गसुल खोरुसिप्सियो। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस् भनेर भनेको छ। इल्बन मुन्जेमा छ हाङ्गुगेसनन कोरियामा चाहिँ आगिए बच्चाको छत बन्चे भनेको पहिलो पल्टको सेङ्गिरुन जन्मदिनमा बच्चाको पहिलो पल्टको जन्मदिनलाई उल भनेपछि लाई जन्मदिनलाई डडडडल इरागो हमनिदा अथवा रागो हमनिदा भनेको डट भनेर भनिन्छ। अब के भनिन्छ? अप्सन 1 ले भन्छ थोल। थोल भनेको के हो त? पहिलो जन्मदिन हो भनेपछि एन्सरै यही हुन्छ, थोल इरागो हमनिदा, थोल भनेर भनिन्छ। इरुल खिन्यम हागी उइहे भनेको यसलाई मनाउनको निम्ति, यसलाई मनाउनको लागि खाजोक गुवा परिवारहरूसँगै खाजोक धुरी आफन्तहरूले पनि मोय खाच्छी जम्मा भएर खाच्छीसँगै फाबुल मक्को छुक्खारुले छुम्निदा भात पनि खाँदै बधाई पनि दिन्छन् भनेर भनेको छ। भनेपछि यो थोल भनेको नै के हो त? बच्चाको सबैभन्दा पहिलो छत बन्चे सेङ्गिल पहिलो जन्मदिन हो। यो पहिलो जन्मदिनलाई थोलिरागो हमनिदा थोल भनेर भनिन्छ भन्ने कुरा मिल्ने भयो। फेगिल भनेको सयौं दिन भनेर भनिँदैन, छिप्दुरी घर पैँचो भनेर भनिँदैन, खरोन खिन्यमिल भनेको एउटा विवाहको वार्षिक उत्सव, वैवाहिक वार्षिक उत्सव, एनिभर्सरी भनेर पनि भनिँदैन। सो छङदाबुन इल्बन इम्निदा। इबन मुन्जे फोप्सिदा। अप्सन 1 ले भन्छ सन्मुल भनेको उपहार, अप्सन 2 ले भन्छ फिरोयन भनेर भन्छ। फिरोयन भनेको चाहिँ एउटा भोज पछाडि गरिने किसिमको रक्सीको पार्टी। अर्को छ छङछपजाङ भनेर भन्छ, एउटा विवाहको निमन्त्रणा कार्ड भइहाल्यो। र 4मा भन्छ छुकुइगम भनेको बधाईको पैसा, जस्तै विवाहको दिनमा दुलाहा दुलहीलाई दिइने अरूले उपहारको रूपमा दिइने एउटा दक्षिणा पैसा हो, जसलाई छुक्कुइगम भनेर भनिन्छ, बधाईको पैसा भनेर पनि भन्न सकिन्छ। गाले भन्छ छिन्यङसी भनेको मान्छेको नाम, छिन्यङसी सोसिक थुरसयो भनेर भन्छ। छिन्यङजीको खबर सुन्नुभयो। छिन्यङसीगा थामदारे खेरोन हेयो भनेर भन्छ। त्यो छिन्यङजीको अर्को महिनामा त विवाह हो नि, विवाह छ नि भनेर भन्छ। अनि नाले भन्छ अब ने हजुर छदो अझै हजुर मैले पनि हिजो डट डट डडुल फादसयो डट डट डटलाई पाएँ भनेर भन्छ। अब विवाहको खबर सुनेपछि के पाउने हो त?
अप्सन 1 ले भन्छ सम्मुरुल फादसयो भनेर भन्छ, उपहार पाएँ भन्छ। उपहार पाउँछ त, विवाह अर्कैको छ अनि आफूले उपहार त पाउँदैन। फिरोयन भनेको मैले विवाह पछिको एउटा रक्सीको पार्टी पाएँ। अब विवाह नै अर्को महिना हुने हो भने पहिल्यै रक्सीको चाहिँ पार्टी पाउने कुरा पनि भएन। छङछपजाङ भनेको एउटा विवाहको कार्ड हो भनेपछि यो चाहिँ मिल्ने कुरा भयो। हो, मैले हिजो छङछपजाङ पाएँ, विवाहको निमन्त्रणा कार्ड पाएँ। अर्को छुक्कुइगुम भनेको पनि बधाईको पैसा पाएँ भन्छ। बधाईको पैसा त्यसले पाउने होइन, जसको विवाह हो उसले मात्र पाउने हो अरू मार्फत भनेपछि छङदाबुन हो साम्बन इम्निदा। अरू हेर्दै जाउँ। नाम्जा छिङ्गुरुल केटा साथी त्यो बोयफ्रेन्डसँग साखुन्जी अल्मा अन्दै नन्दे फल्स ख्यरोनुल हान्दानी कामचाक नल्लसयो भनेर भनेको छ है त। भनेको उसले त केटा साथी बनाएको त धेरै दिन भएको त थिएन, यति छिटै विवाह गर्छ भन्ने कुरा थाहा त लागेको थिएन, अथवा यति छिटै विवाह गर्ने कुराले त म त छक्कै परेँ, कामचाक नल्लसयो, म त छक्क परेँ भनेर भन्छ, अचम्मै परेँ भनेर भन्छ क्या। भर्खर भर्खर लभ परेर त्यति धेरै घनिष्ठ पनि भए जस्तो थिएन, कति छिटो चाहिँ यिनीहरूले विवाह गरे भन्ने जस्तो कुरा गर्छ। छङदाबुन साम्बन इम्निदा। साम्बन मुन्जे 3 नम्बरको अप्सन 1 ले भन्छ हाम। हाम भनेको के हो त? बाक्सहरू भइहाल्यो, बाकसहरू। 2 ले भन्छ मासन भनेर भन्छ। मासन भनेको चाहिँ एउटा वैवाहिकको कुराकानी, विवाह सम्बन्धीको कुराकानीहरू। साम्बनमा भन्छ फेबेक भनेको ढोकभेट भइहाल्यो, फेबेक। र साङ्ग्यन रे भनेर भन्छ, साङ्ग्यन रे। साङ्ग्यन रे भनेको चाहिँ एउटा त्यो विवाहकै उत्सवहरूमा गरिने एउटा भेटवार्ता। अब यहाँ भन्छ हाङ्गुगे कोरियाको ख्यरोनुल छन्थोङ वाल्लेवा सयाङसिक ख्यरोनसिकी इसुमिदा भनेको कोरियामा चाहिँ एउटा परम्परागत विवाह र अर्को एउटा पश्चिमेली पाराको विवाह भन्ने हुन्छ। 요즘에는 आजभोलि चाहिँ फोथोङ सामान्यतया अथवा प्राय जसो वेडिङ 드레스를 입고 서양식 결혼식을 많이 하지만 전통 혼례의 풍습도 아직 남아 있습니다 भनेर भन्छ। आजभोलि चाहिँ त्यो प्राय जसो हुने सामान्यता किसिमको विवाहको पोसाकहरू लगाएर पश्चिमेली पाराको विवाह धेरै गरे तापनि परम्परागत किसिमको विवाहको दृश्य पनि अझै के छ त नामाइन्दा बाँकी छ भनेर भन्छ। र ख्यारोन्सिगी त्यो विवाहको उत्सव कुन्नान हुइए सकिए पछाडि सिल्लाङ भनेको यो दुलाहाको फुमोनिम ग्वा, फुमोनिम भनेको दुलाहाको मातापिताहरू, आमा बुवाहरू र छिङछकदुलेगे भनेको नातेदारहरूलाई इन्सारल थरिनन्दे भनेको अभिवादन पनि गर्ने इगसन त्यो कुरालाई डड्डडिरागो हाम्निदा त्यो भनेर भनिन्छ भन्छ है त। भनेको के भनिन्छ त त्यस्तो बेलामा दुलाको बुबा र दुलाका आफन्तहरूलाई पनि त्यहाँ भेटेर अभिवादन पनि गरिन्छ अरे। हो त्यस्तो बेलाको लागि पक्कै पनि ढोकभेट भन्ने हो हाम्रो नेपालमा पनि भनेको फेबेक इरागो हाम्निदा ढोकभेट भनेर भनिन्छ है त, ढोकभेट भनेर भनिन्छ। त्यस्तोलाई बक्स भन्ने पनि होइन, यो मत्सन भनेको वैवाहिक कुराकानी भन्ने पनि होइन, र यो भेटवार्ता भनेर मात्रै भन्ने नि होइन। त्यसलाई खास ठेटमा चाहिँ फेबेक इरागो हाम्निदा फेबेक भनेर भनिन्छ। छङदाबुन साम्बन इम्निदा। साबन बुथ ओबन थाम खुरुल इल्को मुरुमे थेदाफा सिप्सियो भनेर भन्छ। तलको हरफ पढेर सोधेको प्रश्नको जवाफ दिनुहोस् भनेर भनेको छ। यहाँ तल सोधेको छ, साबनले भन्छ फिनखाने थुराखाल माल्लो आलमाजन गसुल खोरुसिप्सियो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस् भनेर भन्छ। अप्सन एकले भन्छ थोल छान्जी, पहिलो जन्मदिनको भोज जसलाई थोल छान्जी भनेर भनिन्छ। थोल भनेको पहिलो जन्मदिन, छान्छी भनेको चाहिँ त्यस दिनमा गरिने भोज पार्टी भइहाल्यो। छिब्दुरी भनेको घर पैँचो घर सर्दाको पार्टी, खेरोन्सिक भनेको विवाह समारोहको पार्टी, विवाह समारोह, र सेङ्गिल फाथी भनेको जन्मदिनको भोज, यो जहिलेको पनि हरेक वर्षै पछि आउने जन्मदिनको भोज भन्ने कुरा छ, मिल्ने कुरा। ओभनले भन्छ छे सेजे सेजेरल सम्मुल हानन खसी अत्तनुइमिका भनेको यो धुलो सरफहरू उपहार दिने कुराले कस्तो अर्थलाई जनाउँदछ भनेर भन्छ। उइमी भनेको के हो त? त्यसको अर्थ विभिन्न किसिमको उपहारहरू दिँदाखेरि फरक फरक अर्थ लाग्ने गर्छ। त्यो भएर यो धुलो सरफ उपहार दियो भने के खालको अर्थ लाग्छ भनेर भन्छ। इल्वनले भन्छ इरी छाल थेगी फारमनिदा, काम एकदमै राम्रो होस् भन्ने एउटा कामना गर्छन्, कामना हुन्छ भन्छ। दुईले भन्छ खङ्गाङ हागे सालगिरल फारमनिदा भनेको एकदम स्वास्थ्यसँग स्वस्थ भएर बाँचोस्, उसलाई रोगहरू नलाओस् भन्ने किसिमको कामना हुन्छ भनेर भन्छ। साम्बनमा भन्छ पाल्ली फुजागा थेगिरल फारमनिदा, एकदमै छिट्टै धनी होस् भन्ने कामना हुन्छ भनेर भन्छ। र साबनले भन्छ से छिबेस नयाँ घरमा ओरे सालगिरल फारमनिदा, नयाँ घरमा एकदम लामो समयसम्म बाँचोस्, जीवनयापन उसले बिताओस् भन्ने किसिमको कामना हुन्छ भन्छ। अब हामीले माथिको कुरालाई हेर्छौँ। ल सेरो उन छिबे इसारुल खाम्यान खाजोगिना छिङ्गुरुल छोदेस भनेको नयाँ घरमा बसाइँ सरेर गयो भने आफ्ना परिवार र आफूसँगका साथीहरूलाई पनि निमन्त्रणा गरेर डड्डडुल हाम्निदा भनेको के गर्छन् भनेर भन्छ। अब त्यस्तो बेलामा त नयाँ घर सर्ने भन्ने बित्तिकै त कुरा के हो त, छिब्दुरी भनेर हामीले पढिसक्यौँ भनेपछि त्यो बेलामा पक्कै पनि यो 2 नम्बरको छिब्दुरी चाहिँ गर्छन् है त। यो थोलछान्जी पनि होइन, त्यो बेलामा नयाँ घर सर्दा खेरनसिक पनि होइन, सेङ्गिल फाथी पनि होइन, नयाँ घरसित सम्बन्धित कुरा नै छिब्दुरी हो। छिब्दुरी रल हाम्निदा छिब्दुरी गर्छन् भन्ने कुरा भयो। त्यस पछाडि अब छोदेरुल फादास निमन्त्रणा पाएर खाल्तेनन् जाने बेलामा चाहिँ सम्मुरुल सा खानन्दे उपहारहरू किनेर जान्छन्, तर फोथोङ प्राय जसो युजिना सेजेरुल मानी सम्मुलिम्निदा, तर एकदमै धेरै उपहारको रूपमा चल्ने खालको उपहार भनेको, लाने खालको उपहार भनेको चाहिँ टिस्यु पेपर र धुलो सरफ हो भनेर भन्छ। सरफ हो अथवा धुलो साबुन हो भनेर भन्छ। ह्युजिनन टिस्यु पेपर चाहिँ, ल टिस्युको काम के रहेछ हेरौँ है त। ह्युजिनन टिस्यु पेपर चाहिँ इरी छाल थैरानन उइमिगा इक्को भनेको त्यो ह्युजी लयो भने चाहिँ टिस्यु पेपर लयो भने काम एकदम राम्ररी हुन्छ भनेर भन्ने किसिमको अर्थ हुन्छ भने सेजेनन सरफ चाहिँ पाल्ली फुजागा थैरानन एकदमै छिट्टो धनी हुने उइमिगा इसुमिदा अर्थ छ। यो जुमुन आजभोलि चाहिँ फुबुगा हाम्के, फुबु भनेको त्यो दाम्पत्य जोडी है त, बुढाबुढीका ती फुबुगा दुलादुलै जस्ता जोडीलाई हाम्के सँगै साल्सु इन्नन सुल्सु इन्नन, सुदा भनेको प्रयोग गर्नु, प्रयोग गर्न सकिने किसिमका खफी छानिना कफी खाने कपहरू अथवा वा बुन खाथुन गमला जस्ता खसुन कुराहरूलाई सम्मुल हागिदो हाम्निदा त्यस्ता किसिमका उपहारहरू पनि दिइने गरिन्छ भनेर भन्छ।
4 नम्बरको त हामीले मिलाइसक्यौँ। खाली ठाउँमा नयाँ घर सर्यो भने त्यस्तो बेलामा दिइने पार्टी भनेको छिपदुरी हो। र 5मा चाहिँ यो सेजेको कुरो आयो, धुलो सरफको कुरो आयो। धुलो सरफ उपहार दियो भने त्यो बेलामा चाहिँ के हुन्छ त, के अर्थ लाग्छ भनेर भन्छ। एकले चाहिँ काम एकदमै राम्रोसँग हुने अर्थ लाग्छ भनेर भन्छ। जस्तै कामहरू सरसर फुक्ने भन्ने खालको कि कुनै काम अल्झिएर बसेको छ भने त्यो टिस्यु पेपर रोल पेपर चाहिँ फुके चाहिँ सरर काम फुकोस्, राम्रोसँग चाहिँ काम होस् भनेर चाहिँ भन्ने किसिमको अर्थ भन्छ। त्यो त के हो त, टिस्यु पेपर दिँदाखेरि हो, यो सेजे भनेको सरफ दिँदा होइन। दुईमा चाहिँ खङ्गाङ आगे साल्गी फारम एकदम स्वस्थ सहित बाँच्ने भनेर भन्छ, त्यो खालको पनि होइन। र पाल्ली फुजागा थोएगी हो, यो सरफ दियो भने चाहिँ एकदमै छिट्टो धनी होस् भन्ने किसिमको अर्थ लाग्ने हो। साम्बन मुन्जे चाहिँ साम्बन यो अप्सन चाहिँ मिल्ने हुन्छ। र साले भन्छ सेछिबेस नयाँ घरमा लामो समयसम्म बाँचोस् भन्ने किसिमको भन्छ, यो पनि होइन। सो छङदाबुन साम्बन इम्निदा। अब चाहिँ रिडिङकै वाक्चङ यान्सुप थप अभ्यास रहेको छ। इल्बन मुन्जे हेरौँ। इल्बनको अप्सन 1मा छ यन्यु भनेको लामो बिदा, दुईमा हिउगा भनेको बिदा अथवा छुट बिदा नै भइहाल्यो यो। ओहु भनेको के हो त, यो दिउँसोको समय पिएम भइहाल्यो। र छुमाल भनेको चाहिँ सप्तान्त भयो। छनुन म चाहिँ डड्डडे उन्दोङल हाम्निदा, म चाहिँ डड्डडमा कसरत गर्छु, व्यायाम गर्छु भनेर भन्छ। थोयो इरेनन शनिबारको दिनमा चाहिँ छिङ्गु ग्वा छुक्कुरुल हागो साथीहरूसँग फुटबल खेलेर। इर्योइल आइतबारको दिनमा चाहिँ आछिमेनन सुयाङुल हाम्निदा, आइतबारमा चाहिँ के हुन्छ त बिहानमा, आइतबारको बिहानमा म पौडी खेल्छु भनेर भनेको छ। भनेपछि यो दुईटा कुरा भनेको थोयो इल र इर्योइल भनेको जहिले पनि के हो त छुमाल हो। सो यो छुमालमा यसले चाहिँ के गर्छ त कसरत गर्दो रहेछ, एउटा स्विमिङ गर्दो रहेछ, अर्को चाहिँ साथीहरूसँग ऊ फुटबल खेल्दो रहेछ र कसरत गर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। ल सो छङदाबुन सावन इम्निदा यिनीहरू चाहिँ मिल्दैन। इबन मुन्जे फोप्सिदा अप्सन 1ले भनेको छ यहाँ फोगवान हेया हाम्निदा भनेर भन्छ। यसलाई राख्नुपर्छ, फोगनादा भनेको राख्नु, स्टोर गर्नुपर्छ भनेर, सुरक्षित राख्नुपर्छ भनेर भन्छ। दुईले भन्छ फोगवान हल्का हाम्निका भनेको अब यसो फोगवान भनेको त त्यहाँ भएको कुरा चाहिँ राख्नु पर्ला, हल्का भनेको त राख्नु पर्ला भन्छ, यसले राख्नै पर्छ भन्छ, राख्नै पर्छ, यसले चाहिँ राख्नु पर्ला मात्रै भन्छ। साम्बनमा छप्सु हेया भनेको दर्ता गर्नै पर्छ भन्छ, यसले हेया भनेको दर्ता गर्नु पर्छ नै भनेर भन्छ भने यसले छप्सु हल्का भनेको उसले चाहिँ के हो त यसो दर्ता चाहिँ गर्नु पर्ला भन्ने टाइपको गर्छ है त। छप्सु भनेको के हो त दर्ता हो, दर्ता गर्नु पर्ला भनेर भन्छ। अब यहाँ चाहिँ फारोल सिबोइले भनेको आठौँ महिना है त, फारोल भनेको आठौँ महिनाको 15 तारिकमा हाङ्गुग नुङन्यक सियम कोरियन भाषाको दक्षता परीक्षा इसुमिदा छ र सियमुल सिन्छङ हासिल बुन्दुरुन युवल सामसिबिलकाजी सामुसिरे छिक्चब ओस्यस उङ्सी उन्सरुल हाम्निदा भनेर भन्छ। र त्यो परीक्षाको यदि निवेदन गर्ने चाहनुहुनेहरूले छैटौँ महिनाको 30 तारिकभित्र नै त्योसम्म नै अफिसमा आफै आएर, अरू आएर पनि भएन, छिकचप भनेको आफै आएर आवेदन फारम चाहिँ डट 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 गर्नुपर्छ भनेर भन्छ। अब के गर्ने हो त भनेर भन्दाखेरि पक्कै पनि त्यस्तोमा दर्ता गर्नुपर्छ, अनिवार्य रूपमा दर्ता गराउनै पर्छ। त्यस्तो दर्ता गर्नु पर्ला भन्ने टाइपकोले भएन, यो चाहिँ अनिवार्य रूपमा गराउनु पर्छ, दर्ता गर्नु पर्ला भन्ने तरिका मिलेन र राख्नु पर्ला भन्ने पनि भएन। पक्कै पनि भाषा परीक्षाको लागि फर्म चाहिँ भर्नु नै हो, निवेदन चाहिँ गर्नै पर्छ। छप्सुहेया हाम्निदा भनेर भन्नु पर्यो। छङदाबुन साम्बन इम्निदा। साम्बन मुन्जे फोप्सिदा। साम्बनको अप्सनमा रहेको छ थोवा छुदो। थोवा छुदो भनेको के हो त? सहयोग गरिदिए पनि अथवा सहयोग दिए पनि। थोवा छ्वस सहयोग गरिदिएर, मुर छुदो भनेको मुत्ता भनेको सोध्नुबाट मुर छ्वदो सोधिदिए पनि, र मुर छ्वादो भनेको मुर छ्वास छ्वस भनेको चाहिँ सोधिदिएर, यसले चाहिँ सोधिदिएर, यसले सहयोग दिएर, यसले सहयोग दिए तापनि दिए पनि, यसले चाहिँ सोधिदिए पनि भनेर भन्छ। इबन्छु भूत भनेर भन्छ। इबन्छु भनेको यो हप्तादेखि 회사에 다니기 시작합니다 अथवा 시작했습니다 भनेर पास्ट टेन्समा भनेको छ। म चाहिँ यो हप्तादेखि कम्पनीमा जान आउनको लागि के गरेँ त सुरु गरेँ, अब जान लाएँ, धाएँ। र थोङ्न्योदुरी साथीहरू मोदु सबैजना छिन्जलहागो दयालु पनि भएर इल्दो काम पनि मानी धेरै डड डड। अब 회사 생활이 कम्पनीको बसाई जीवनयापन हिमदुल्जी आनुलगत कात्सुमिदा कम्पनीको बसाइ चाहिँ त्यस्तो गाह्रो नहोला जस्तो छ भन्छ। गाह्रो नहुनलाई अब साथीहरूले सहयोग गरिदिए तापनि गाह्रो होला जस्तो छ भन्ने अलि मिल्दैन। के हो त उसलाई थोवा छ्वास साथीहरूले सहयोग दिए, त्यो मलाई एकदमै हेल्प गरे, सहयोग गरिदिएको भएर जे होस् बसाइ चाहिँ सजिलै होला जस्तो छ भनेर भन्नु पर्यो। मुर छ्वादो सोधिदिए तापनि, साथीहरूले सोधिदिए तापनि भन्ने कुरा भएन, साथीहरूले सोधिदिएर ओहो सोधिदिए मलाई त साह्रै सजिलो हुने भयो भन्ने कुरा नि भन, सोध्दैमा सजिलो हुने होइन, बरु सहयोग दिएर चाहिँ उसलाई सजिलो हुने हो, सहज हुने हो। सो छङदाबुन सावन इम्नि सरी इबन इम्निदा। हस् त आजको लागि यो रिडिङका प्रश्नहरू यतिमै सकिएका छन् र हामी भोलि लेसन 35 को बारेमा विस्तृतमा हेर्नेछौँ भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। 감사합니다. 내일 뵙겠습니다.